नमस्कार दर्शकबिनहरू, नेत्र सर युट्युब च्यानलमा तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको टपिक मैले लिएर आएको छु, निकै राम्रो टपिक। तपाईले थम्बनेलमा हेरिसक्नु भएको छ कि किन एरोप्लेनको विज्ञापन टिभीमा आउँदैन। साँच्चै एकचोटि सोच्नुपर्ने कुरा हो, टिभीमा किन एरोप्लेनको विज्ञापन आउँदैन? मतलब एरोप्लेन बिक्रीमा छ, यति करोड यति अरबको एरोप्लेन बिक्रीमा छ भनेर खासमा टिभीमा किन आउँदैन त? आजको यो भिडियोमा तपाईले यसको कारण थाहा पाउनुहुनेछ। यो भिडियोलाई मनपर्छ भने प्लिज लाइक गरिदिनु होला र च्यानल मन परिरहेको छ भने सब्सक्राइब गरिदिनु होला। जसले अहिलेसम्म गरिसक्नु भएको छ च्यानललाई सब्सक्राइब, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो कुरा त थोरै मैले भन्न चाहेँ, जब हामी युट्युब हेरिरहेको हुन्छौँ, युट्युबमा हेरिरहेको बेला कहिलेकाहीँ त फेसबुकको पनि विज्ञापन आउँछ। युट्युबमा हेर्दा हेर्दै हामीले कुनै भिडियो हेर्दैछौँ भने त्यसलाई हामीले त्यहाँनिर फेसबुक लाइटको विज्ञापन आउँछ। कहिलेकाहीँ युट्युबमै पनि किड्स युट्युबको विज्ञापन आउँछ। उनीहरू त्यत्रो कमाउँदा, त्यत्रो अरबौँ कमाउँदा पनि अझै विज्ञापन दिइरहेको छन्। तर हामी कहाँ, हाम्रो समाजमा, हाम्रो जस्तो सिटीहरूमा चाहिँ के हुन्छ भने चाहिँ सानो पसलेले म बाबु विज्ञापन के गर्नु, सानो सानो पसल छ भन्छन्। ठुलोले मेरो अटोमेटिक कस्टमर आइहाल्छ, किन एड चाहियो भन्छन्। तर हामीले हेरिरहेको छौँ युट्युब फेसबुकहरूमा लाखौँको विज्ञापन हुन्छ, उनीहरू विज्ञापन गर्न छोड्दैनन्। जस्तो मैले देखेको फेसबुकमा पनि हामीले कुनै भिडियो हेरिरहेको छौँ भने त्यो फेसबुकमा हेरिरहेको भिडियो कुन भिडियो कुन टाइपको भिडियो हेरिरहेको छौँ त्यो किसिमको हामीले फेरि युट्युबमा गयो त्यही किसिमको हामी भिडियो पाउँछौँ। मतलब फेसबुकले लाखौँ डेटाहरू युट्युबलाई बेचेको हुन्छ, युट्युबले पनि लाखौँ डेटाहरू फेसबुकलाई बेचेको हुन्छ। हामीले युट्युबमा जे भिडियो हेर्छौँ त्यही किसिमको विज्ञापन एड हामीले फेसबुकमा पाइरहेका हुन्छौँ। अब एन्सर, एरोप्लेनको विज्ञापन किन टिभीमा आउँदैन त? खासमा जसले एरोप्लेन किन्न आफ्नो क्यापेसिटी बनाइसकेको हुन्छ, जोसँग करोडौँ लाखौँ अरबौँ पैसा हुन्छ, उनीहरू टिभी कहिले हेर्दैनन्। त्यसैले एरोप्लेनको विज्ञापन टिभीमा आउँदैन। एरोप्लेनको विज्ञापन किन टिभीमा आउँदैन? किन त्यो मान्छेले टिभी हेर्दैन जसले एरोप्लेन किन्न आफ्नो लेभल, आफ्नो क्यापासिटी, आफू त्यो किसिमको फाइनेन्सियल योग्य भइसकेको हुन्छ, त्यो मान्छेले टिभी हेर्दैन। त्यसैले टिभी हेर्ने भनेको हामी जस्ता कमन मान्छेहरू, सामान्य मान्छेले हेर्छन्। त्यसैले विज्ञापन पनि हामीले डेली युजमा के के ल्याउँछौँ त्यो किसिमको मात्र विज्ञापन हामी टिभीमा पाउँछौँ। त्यसैले अब एरोप्लेन कहाँ हुन्छ त? एरोप्लेनको बिक्री, एरोप्लेनको प्राइस, यी हेलिकप्टर, ठुलो ठुलो कस्टली हुनेहरूका फाइटर एरोप्लेनहरू, ती सबैको विज्ञापन वेबसाइटमा राखिएको हुन्छ। कुनै कम्पनीले आफ्नो वेबसाइट बनाएको हुन्छ, त्यो वेबसाइटमा उनीहरूले त्यहाँ लेखेका हुन्छन्। त्यसरी सिधै कम्पनीको मेन मान्छेसँग डिल गर्छन् र उनीहरूको लिङ्क भनेको सिधै फ्याक्ट्रीसँग हुन्छ। यो टिभीको विज्ञापन हेरेर यो एरोप्लेन राम्रो, यो एरोप्लेन राम्रो होइन भन्ने किसिमको हुँदैन। टिभीमा विज्ञापन भनेको कमन सामान्य डेली युजमा जुन जुन चिज आउँछ ती चिजहरूको मात्र के हुन्छ, विज्ञापन हुन्छ। अम्बानीले टिभी हेर्छन् होला नि त, विनोद चौधरीले टिभी हेर्छन् होला नि त। उनलाई मानव प्राइभेट एउटा हेलिकप्टर किन्न मन लाग्यो भने उनीहरूले त्यो टिभीमा त्यसको विज्ञापन कहाँ पाउँछन्? त्यसले ठुलो ठुलो मान्छेहरूसँग टाइमै हुँदैन, टिभी हेरेर टाइम वेस्ट गर्न चाहँदैनन्। त्यसैले ती चिजहरूको विज्ञापन चाहिँ हामी कहाँ पाउँछौँ? वेबसाइटहरूमा हुन्छ, वेबसाइटमा उनीहरूले हालिदिएको हुन्छ, तर टिभीमा हुँदैन। किनकि एरोप्लेन किन्न आफ्नो औकात बनाइसकेको मान्छेले टिभी हेर्दैन। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कुनै मनपर्छ भने प्लिज मेरो च्यानललाई, यो च्यानललाई, नेत्र सर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।